स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल असोज 30 गते बिहिबारको ज्योतिष्य विश्लेषणमा अलिकति गहिरिएर हेर्दैछौँ।
नमस्ते।
आज हामीले यो मेरो ज्योतिष.कममा प्रकाशित एउटा दैनिक राशिफललाई आधार मानेका छौँ। हाम्रो उद्देश्य चाहिँ अब सबैलाई यही लागू हुन्छ भन्नु त होइन, होइन?
होइन होइन, त्यो त हुँदैन।
तर यस्तो दैनिक मार्गदर्शन कसरी बन्छ, के सङ्केत दिन्छ, यसलाई कसरी बुझ्न सकिन्छ भनेर हल्का छलफल गर्ने हो।
एकदम, यो प्रक्रिया बुझ्नु नै रमाइलो छ।
ल, त्यसो भए पहिले आजको पञ्चाङ्ग हेरौँ न त, जसले राशिफलको आधार बनाउँछ। आज सूर्योदय बिहान 6:05, सूर्यास्त बेलुका 5:32।
ठिक छ।
तिथि चाहिँ दशमी, दिउँसो 1:39सम्म, त्यसपछि एकादशी लाग्ने रहेछ।
कार्तिक कृष्ण पक्षको दशमी र एकादशी।
हो। नक्षत्र चाहिँ अश्लेषा, अपराह्न 4:42सम्म, अनि त्यसपछि मघा नक्षत्र।
अश्लेषा र मघा दुवै अलि के अरे बलिया नक्षत्र मानिन्छन्।
हो। अनि योग नि, योग साध्य बिहान 8:02सम्म, त्यसपछि शुभ योग।
सुरुमा साध्य अनि शुभ, राम्रै भयो।
करण चाहिँ विष्टि, दिउँसो 1:50सम्म, त्यसपछि भवकरण।
विष्टि अर्थात् भद्रा, त्यो समयमा अलि होसियार हुनुपर्छ भन्छन् नि।
हो त नि। अनि सबैभन्दा महत्त्वपूर्ण होला चन्द्रमा, आज कर्कट राशिमा, हैन?
हो, तर दिनभरि होइन, अपराह्न 4:42 पछि चाहिँ सिंह राशिमा प्रवेश गर्दैछ।
ए, राशि परिवर्तन पनि हुँदैछ आजै?
एकदमै महत्त्वपूर्ण जानकारी हो यो। पञ्चाङ्गका यी सबै कुरा जस्तै तिथि, नक्षत्र, योग, करण अनि विशेष गरी यो चन्द्रमाको राशि परिवर्तन, यिनै हुन् दैनिक राशिफलका आधार। जस्तो तपाईँले भन्नुभयो, सुरुमा अश्लेषा नक्षत्र, यो अलिक गहन, अलि भित्री ऊर्जा दिने खालको हुन्छ। अनि पछि आउने मघा नक्षत्र, यसले अलिक नेतृत्व, अधिकार जस्ता कुरा जनाउँछ।
ए, फरक फरक प्रभाव पर्ने भयो।
हो नि। अनि योग पनि सुरुको साध्यले प्रयास र साधना बुझाउँछ, पछिको शुभले सकारात्मकता। अनि त्यो विष्टिकरण भद्रालाई शुभ काममा त्यति राम्रो मान्दैनन् नि, होइन?
हो त।
तर 1:50 पछि आउने बवकरण चाहिँ सामान्य र ठिकै मानिन्छ। अनि चन्द्रमा कर्कटबाट सिंहमा जानुले त मतलब हाम्रो भावना प्राथमिकतामा पनि फरक पार्न सक्छ।
कस्तो रोचक। कर्कटको संवेदनशीलताबाट सिंहको त्यो अलि आत्मविश्वासतिर जाने जस्तो।
हो, त्यस्तै भन्न सकिन्छ। यी सबै मिलेर बल्ल दिनको एउटा ज्योतिषीय पृष्ठभूमि बन्छ कि।
यो पृष्ठभूमि सुन्दा त राशिफल भनेको त्यत्तिकै हावामा लेख्ने कुरा होइन रहेछ।
होइन होइन, यसको पछाडि गणना छ, समय र ग्रह नक्षत्रको चाल छ।
ल, त्यसो भए यही पृष्ठभूमिलाई मनमा राखेर अब 12 राशिका लागि मेरो ज्योतिष.कमले के संकेत दिएको छ त्यता लागौँ है त।
लगाउन।
मेषबाटै सुरु गरौँ। स्रोतले भन्छ, मेष राशिकाले आज व्यापार व्यवसायमा नयाँ लगानीको निर्णय रोक्नु पर्ने रे।
लगानीमा हतार नगर्नु भन्ने संकेत।
ओहो। अनि आर्थिक पक्षमा अनावश्यक दबाव आउन सक्ने, व्यवस्थापनमा पनि अलिक गाह्रो हुने देखिन्छ।
अनावश्यक दबाव, यो शब्द अलि विचार गर्नुपर्ने खालको छ।
छ नि, हैन? अनि पारिवारिक जीवनमा पनि सानो कुराले असमझदारी बढ्न सक्ने, अध्ययनमा प्रगति सामान्य रहने भनिएको छ।
मेषको लागि यो अलि सावधानी अपनाउनु पर्ने दिन जस्तो देखियो। त्यो अनावश्यक दबाव र सानो कुराले असमझदारीले दिन अलि चुनौतीपूर्ण हुन सक्ने संकेत गर्छ। ज्योतिषीय हिसाबले हेर्दा पनि दिनको सुरुको ऊर्जा, त्यो अश्लेषा नक्षत्र, विष्टिकरण, मेषको त्यो अलि अगाडि बढ्ने आक्रामक स्वभावलाई हल्का असहज बनाउन सक्छ के।
ए, त्यसले गर्दा हो।
हुन सक्छ। त्यसैले लगानी जस्तो कुरामा हतार नगर्नु भन्नु त तर्कसङ्गत नै देखियो। अनि परिवारमा असमझदारी भन्नाले बोल्दाखेरि अलि सोचेर बोल्नु पर्यो, धैर्य राख्नु पर्यो भन्ने हो।
त्यो अनावश्यक दबाव चाहिँ बाहिरको परिस्थिति हो कि आफ्नै मनको चिन्ता हो, त्यो पनि छुट्याउनु पर्यो होला है।
एकदम, त्यो व्यक्ति आफैले केलाउने कुरा भयो।
ल, मेषको यो सावधानी पछि अब वृष राशिको कुरा गरौँ। वृषलाई त ठिक उल्टो निकै सकारात्मक देखिन्छ नि।
ए हो र? के छ वृषको?
स्रोत अनुसार लगानीबाट आम्दानीको नयाँ स्रोत खुल्ने सम्भावना छ रे।
ओहो, यो त निकै राम्रो कुरा भयो।
अनि भौतिक सम्पत्ति वा कुनै मूल्यवान चिज प्राप्त हुन सक्ने योग पनि छ। शैक्षिक क्षेत्रमा पनि राम्रो प्रगति हुने, विद्यार्थीले लक्ष्य पाउनेछन् भनिएको छ।
ल, यो त मेषको तुलनामा एकदमै फरक र उत्साहजनक चित्र भयो त। आर्थिक लाभ, केही भौतिक प्राप्ति अनि पढाइमा पनि सफलता।
हो नि,
यी सबै मुख्य क्षेत्रमा सकारात्मकता देखिनुले त वृष राशिका लागि आज अवसरै अवसरको दिन हुन सक्छ।
हो जस्तो छ।
त्यो आम्दानीको नयाँ स्रोत विस्तार हुनुले त आजलाई मात्र होइन, भविष्यको लागि पनि राम्रो संकेत गर्यो नि। ज्योतिषीय रूपमा हेर्दा वृष राशिका लागि आज ग्रह स्थिति अनुकूल होला, जसले गर्दा प्रयासको राम्रो फल पाउने सम्भावना बढेको हो।
यो त भौतिक सुख र स्थिरता खोज्ने वृष राशिलाई एकदम मनपर्ने कुरा भयो।
हो त नि।
ल, वृषको यो राम्रो खबरपछि अब मिथुनतिर लागौं। यहाँ फेरि अलि फरक छ कुरो।
मिथुनको कस्तो छ?
स्रोत भन्छ नजिकका मान्छे वा आफन्तबाट सोचे जस्तो सहयोग नमिल्न सक्छ रे।
ए, सम्बन्धमा अलिकति खटपट।
हो, अनि व्यवसायमा पनि समय दिन नसक्दा आम्दानी घट्न सक्छ। पारिवारिक वातावरणमा मतभेद बढ्न सक्ने भएकाले संयमित व्यवहार गर्नुपर्ने सुझाव छ।
मिथुनको लागि आज मुख्य चुनौती सम्बन्ध र व्यवसायमा देखियो है। सहयोग कम पाइने, आम्दानीमा असर पर्ने, अलिक तनावपूर्ण हुन सक्ने भयो दिन।
त्यस्तै देखिन्छ।
त्यो संयमित व्यवहार अपनाउनु पर्ने सुझाव चाहिँ एकदम महत्त्वपूर्ण छ। मिथुन राशि त गफगाफ, सामाजिक अन्तर्क्रियामा रमाउने राशि हो नि त।
हो त।
त्यही भएर आफन्त वा परिवारसँग मतभेद हुँदा उनीहरूलाई अलि बढी असर गर्न सक्छ। व्यवसायमा समय दिन नसक्नुले चाहिँ खै कामको व्यवस्थापनमा ध्यान दिनु पर्यो कि प्राथमिकता छुट्याउनु पर्यो भन्ने देखायो।
अनि पढाइमा पनि ध्यान केन्द्रित गर्नुपर्ने भन्या छ।
त्यो भनेको एकाग्रतामा कमी आउन सक्ने वा अरू कुराले ध्यान भड्किन सक्ने संकेत होला।
ल, मिथुनले सम्बन्ध र संयममा ध्यान दिनु पर्यो। अब कर्कट राशिको पालो। कर्कटलाई चाहिँ रमाइलो खबर छ जस्तो छ नि।
हो र के छ?
स्रोतले भन्छ प्रतिस्पर्धीलाई पछि पारेर सफलता हासिल गर्ने योग छ रे।
वाह!
अनि थोरै लगानीबाट पनि सन्तोषजनक लाभ मिल्ने, प्रेम सम्बन्धमा प्रगाढता आउने देखिन्छ। शैक्षिक क्षेत्रमा पनि राम्रो उपलब्धि हासिल हुनेछ।
ल ल, यो त निकै सकारात्मक भयो। अनि यहाँनिर पञ्चाङ्गको कुरा जोडिन्छ के?
कसरी?
आज दिउँसो 4:42 सम्म त चन्द्रमा कर्कट राशिमै छ नि, जुन उसको आफ्नै घर हो।
ए हो त।
चन्द्रमा आफ्नो राशिमा हुँदा त सामान्यतया मानसिक शान्ति, भावनात्मक सन्तुलन, सहजता दिन्छ नि। त्यसैले यो प्रतिस्पर्धामा सफलता, थोरै लगानीबाट लाभ, सम्बन्धमा सुधार जस्ता राम्रा कुरामा चन्द्रमाको यो अनुकूल स्थितिले बल दिएको हुन सक्छ।
ए, आफ्नै घरमा हुँदाको फाइदा।
हो, अनि त्यो थोरै लगानीबाट सन्तोषजनक लाभ हुनु भनेको धेरै जोखिम नलिएर पनि फाइदा लिन सकिने अवस्था देखायो। यो त कर्कटको त्यो अलि सावधान हुने स्वभावलाई सुहाउने कुरा भयो।
कति स्पष्ट देखियो है चन्द्रमाको प्रभाव। तर रमाइलो कुरा, अब आउने सिंह राशिका लागि त आज चन्द्रमा प्रवेश गर्दैछ दिउँसोपछि, हैन?
हो, 4:42 पछि।
तर राशिफलले चाहिँ केही चुनौती देखाउँछ। स्रोत भन्छ सिंह राशिका लागि आज विवाद वा प्रतिस्पर्धामा सफल हुन अलि कठिन हुनेछ। चन्द्रमा आउँदा पनि व्यवसायमा गरेको प्रयास अनुसार फल पाउन गाह्रो हुन सक्छ रे।
हो,
शैक्षिक लक्ष्यमा पुग्न बढी समय र मेहनत लाग्नेछ। अनि स्वास्थ्यमा पनि सामान्य समस्याले दैनिकीमा असर पार्न सक्छ भनिएको छ। यो कसरी भयो होला त?
एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। सामान्यतया आफ्नो राशिमा चन्द्रमा आउँदा सकारात्मक मानिन्छ, तर राशिफल भनेको चन्द्रमाको गोचरले मात्रै तय हुने कुरा होइन नि त।
अरू ग्रह पनि हुन्छन्।
हो, सूर्य, मंगल, शनि जस्ता अरू ग्रहको स्थिति कस्तो छ, तिनीहरूले चन्द्रमासँग कस्तो दृष्टि सम्बन्ध एस्पेक्ट्स बनाएका छन् अनि दिनको समग्र ग्रह योग कस्तो छ, यी सबै कुराले ठूलो प्रभाव पार्छ। हुन सक्छ सिंह राशिका लागि आज अरू ग्रहहरूको स्थिति त्यति अनुकूल छैन होला, जसले गर्दा चन्द्रमाको आगमनको त्यो सकारात्मक प्रभावलाई अलिकति कम गर्यो कि।
ए, बुझे।
त्यो प्रयास अनुसार प्रतिफल पाउन कठिनाई र बढी समय र मेहनत चाहिने हुनुले धैर्य र लगनशीलता चाहिने देखायो। दिउँसोपछिको समयमा चन्द्रमा सिंहमा आएपछि आत्मविश्वास त बढ्ला, तर त्यसअघिका चुनौती सामना गर्न तयार रहनुपर्ने संकेत देखियो यहाँ। स्वास्थ्यमा ध्यान दिनुपर्ने कुरा पनि महत्त्वपूर्ण छ।
हो त, चन्द्रमा मात्रै सबथोक होइन रहेछ। ल, अब कन्या राशितिर लागौं। कन्याका लागि आज विभिन्न अवसर आउने समय छ रे।
ल, राम्रो कुरा।
अनि ती अवसरको सही उपयोग गरेर आम्दानी बढाउन सकिनेछ। शैक्षिक क्षेत्रमा पनि लक्ष्य अनुसार प्रगति हुनेछ। छोटो यात्राको सम्भावना पनि छ जसले मानसिक सन्तुलनमा राम्रो प्रभाव पार्नेछ। अनि वैवाहिक सम्बन्धमा विश्वास अझै बलियो हुनेछ।
कन्या राशिको लागि त यो निकै राम्रो दिन देखियो। त्यो विविध अवसर र त्यसको सही उपयोग भन्ने कुरा महत्त्वपूर्ण छ है।
कसरी?
अवसर आफैमा सफलताको ग्यारेन्टी त होइन नि त। त्यसलाई चिन्न सक्नु पर्यो अनि त्यसलाई काममा लगाउन सक्नु पर्यो भन्ने संकेत हो यो।
हो त नि।
कन्या राशि अलि डिटेलमा ध्यान दिने व्यवस्थित राशि भएकाले उनीहरूले यी अवसरलाई राम्रोसँग केलाएर सदुपयोग गर्न सक्ने सम्भावना बढी हुन्छ।
ए
अनि त्यो यात्राले मानसिक स्वास्थ्यमा राम्रो प्रभाव पार्ने कुरा उल्लेख हुनुले राशिफलले जीवनको भौतिक कुरा मात्र होइन, मनोवैज्ञानिक पक्षलाई पनि समेट्न खोजेको देखायो नि।
हो त है।
आर्थिक, शैक्षिक, व्यक्तिगत सम्बन्ध सबैतिर सकारात्मकता देखिनुले दिन उत्साहजनक र फलदायी रहने संकेत गर्यो।
अवसर चिन्ने र उपयोग गर्ने कुरा महत्त्वपूर्ण रहेछ। अब तुला राशिका लागि त झनै राम्रो खबर छ जस्तो छ नि।
हो र? के रहेछ?
स्रोत भन्छ आज पदोन्नति, पुरस्कार वा जिम्मेवारी बढ्ने योग छ रे।
ओहो, जागिर खानेलाई त गजबै भयो।
हो, व्यवसायमा नयाँ विस्तारको सम्भावना पनि देखिन्छ। कृषि तथा पशुपालन क्षेत्रमा लागेकालाई पनि लाभदायक रहनेछ। पारिवारिक तथा प्रेम सम्बन्धमा पनि सकारात्मक ऊर्जा रहनेछ।
यो त वृत्ति विकास र व्यावसायिक उन्नतिको लागि उत्कृष्ट संकेत भयो। पदोन्नति, पुरस्कार वा जिम्मेवारी वृद्धिले कार्यक्षेत्रमा गरेको मेहनतको कदर हुने र प्रगति हुने बलियो सम्भावना देखायो। तुला राशि त सन्तुलन र साझेदारीसँग जोडिएको हुन्छ, होइन? त्यसैले व्यवसाय विस्तार वा नयाँ जिम्मेवारीमा उनीहरूले राम्रो गर्न सक्छन्। अनि कृषि र पशुपालन जस्ता खास क्षेत्रलाई पनि समेट्नुले राशिफलले धेरै किसिमका पेसाकर्मीलाई मार्गदर्शन दिन खोजेको देखिन्छ।
हो त नि।
पारिवारिक र प्रेम सम्बन्धमा पनि सकारात्मकता हुनुले त जीवनका लगभग सबै महत्त्वपूर्ण पाटामा सन्तुलन र सुख मिल्ने सम्भावना देखायो। तुला राशिका लागि यो निकै सन्तुलित र उपलब्धिमूलक दिन हुन सक्छ।
तुलाको यो सन्तुलित सफलतापछि वृश्चिक राशितिर लागौं। यहाँ फेरि अलि सावधानी अपनाउनु पर्ने देखियो।
वृश्चिकको कस्तो छ?
वृश्चिक राशिका लागि आज राजकीय वा प्रशासनिक पक्षबाट अनावश्यक झमेला आइलाग्न सक्ने बताइएको छ।
ए, सरकारी काम वा त्यस्तो केहीमा?
हो, स्वास्थ्यमा कमजोरी र प्रतिष्ठामा कमी आउन सक्ने सम्भावना पनि छ रे। शैक्षिक र व्यावसायिक क्षेत्र पनि अपेक्षाकृत कमजोर रहनेछन्। यस्तो किन होला त?
वृश्चिक राशिका लागि यो अलि जटिल दिन हुन सक्ने संकेत हो। त्यो राजकीय वा प्रशासनिक झमेलाले नियम कानून, सरकारी अड्डा वा अधिकारवाला व्यक्तिसँगको व्यवहारमा समस्या आउन सक्ने देखाउँछ। वृश्चिक राशि अलि गहिरो, कहिलेकाहीँ अलि गोप्य रहन चाहने हुन्छ। यस्ता बाहिरी झमेलाहरू उनीहरूका लागि बढी तनावपूर्ण हुन सक्छन्। अनि स्वास्थ्यमा कमजोरी र प्रतिष्ठामा कमी आउन सक्ने कुराले व्यक्तिगत स्तरमा पनि होसियार रहनुपर्ने देखायो। आफ्नो बोली, व्यवहार, स्वास्थ्यमा ध्यान दिनु पर्यो।
शैक्षिक र व्यावसायिक क्षेत्र पनि कमजोर रे?
हो, त्यसले लक्ष्य पाउन बाधा आउन सक्ने वा बढी सङ्घर्ष गर्नुपर्ने संकेत गर्यो। यो दिन वृश्चिक राशिका लागि धैर्य राख्ने र अनावश्यक टसलबाट बच्ने समय हुन सक्छ।
धैर्य र सावधानी वृश्चिकका लागि महत्त्वपूर्ण भयो। अब धनु राशिको कुरा गरौँ। धनु राशिलाई आज शैक्षिक क्षेत्रमा कमजोरी महसुस हुन सक्छ रे।
ए, पढाइमा, काममा ढिला सुस्ती भएर आर्थिक पक्ष प्रभावित हुन सक्ने सम्भावना छ। व्यवसायमा लगानीको सोचे जस्तो प्रतिफल नआउन सक्छ अनि पारिवारिक सम्बन्धमा पनि अविश्वास देखिन सक्ने संकेत छ। यो त धेरैतिरबाट चुनौतीपूर्ण देखियो नि। हो त। अनि धनु राशिका लागि आज एकैपटक धेरै क्षेत्रमा शिक्षा, काम, आर्थिक अनि पारिवारिक चुनौती देखिए। यो अलिक कठिन दिन हुन सक्ने संकेत भयो। काममा ढिलासुस्ती हुनु र त्यसले आर्थिक पक्षलाई प्रभावित पार्नुले कार्य सम्पादन र पैसाको व्यवस्थापनमा ध्यान दिनुपर्ने देखायो। लगानीबाट सोचे जस्तो फल नआउनुले हतारमा निर्णय नगर्नु भन्ने सुझाव दियो।
अनि परिवारमा अविश्वास नि?
त्यसले चाहिँ कुराकानीमा इमान्दारिता र स्पष्टता चाहिने देखायो। धनुराशि त स्वाभाविक रूपमा आशावादी, स्वतन्त्र खालको हुन्छ नि त।
हो त।
तर आजको ग्रह स्थितिले उनीहरूको यो स्वाभाविक गुणलाई अलिकति दबावमा पारेको हुन सक्छ। यस्तो बेला निराश हुनुभन्दा धैर्य राख्नु र समस्या के हो भनेर खोज्नु नै बुद्धिमानी हुन्छ।
धनुले आज आशावादी रहन अलि गाह्रो मान्नुपर्ने देखियो। तर मकर राशिका लागि भने आज फेरि एकदमै राम्रो पो देखिन्छ।
ए, मकरको कस्तो छ?
स्रोत भन्छ स्वास्थ्य राम्रो रहनेछ, आम्दानीका नयाँ स्रोतहरू सक्रिय हुनेछन्।
ल, यो त साह्रै राम्रो।
सामाजिक कार्यमा लागेर सम्मान पाउने सकिनेछ, परिवारमा सुखद समाचारले रमाइलो वातावरण बनाउनेछ अनि सवारी साधन प्राप्त हुने वा छोटो यात्राको सम्भावना पनि छ रे।
मकर राशिका लागि त यो साँच्चै चम्किलो दिन देखियो नि। लगभग सबैतिरबाट सकारात्मकता, स्वास्थ्य, आर्थिक, सामाजिक, पारिवारिक।
हो नि।
मकर राशि कर्मठ र महत्वाकांक्षी हुन्छन् नि, आज उनीहरूको प्रयासले ठोस नतिजा दिने सम्भावना देखियो। त्यो आम्दानीका नयाँ स्रोत सक्रिय हुनु त झन विशेष उत्साहजनक छ। यसले लामो समयको लागि आर्थिक सुधार हुन सक्ने देखायो।
अनि गाडी पाउने कुरा पनि छ।
हो, त्यो सवारी साधन प्राप्ति जस्तो ठोस भौतिक लाभको कुराले पनि दिन निकै फलदायी हुन सक्ने संकेत गर्यो। सामाजिक सम्मान र पारिवारिक खुसीले मानसिक सन्तुष्टि दिने भयो। मकर राशिका लागि यो उपलब्धि र आनन्द दुवै ल्याउने खालको दिन हुन सक्छ।
मकरको यो चौतर्फी सफलतापछि कुम्भ राशिको पालो। कुम्भलाई पनि समय र परिस्थिति अनुकूल भएकाले महत्वाकांक्षी योजनाहरू सफल हुनेछन् भनिएको छ।
कुम्भलाई पनि राम्रो। ल ल।
लामो दूरीको धार्मिक वा शैक्षिक यात्रा हुन सक्छ। व्यापारमा आफन्त तथा साथीहरूको सहयोग पाइनेछ। समग्रमा सकारात्मक ऊर्जा रहनेछ।
कुम्भ राशिका लागि पनि यो निकै शुभ संकेत हो। त्यो समय र परिस्थितिले साथ दिने भन्ने कुराले बाहिरी वातावरण पनि उनीहरूको पक्षमा रहेको देखायो, जुन सधैँ हुँदैन नि।
हो त।
कुम्भ राशि त नयाँ सोच, भविष्य हेर्ने खालको हुन्छ। त्यसैले महत्वाकांक्षी योजना सफल हुनुले उनीहरूका ठूला सपना वा परियोजनाले गति लिने सम्भावना देखायो।
यात्राको कुरा पनि छ।
हो, लामो दूरीको यात्रा, झन धार्मिक वा शैक्षिक ले त उनीहरूको ज्ञानको दायरा बढाउन नयाँ दृष्टिकोण दिन सक्छ। व्यवसायमा आफन्त तथा साथीहरूको सहयोग मिल्नुले उनीहरूको नेटवर्क र सहकार्यको महत्त्व पनि देखायो। समग्रमा यो प्रगति र विस्तारको दिन देखिन्छ।
र अन्त्यमा मीन राशि। आज मीन राशिका लागि व्यापारमा अपेक्षा अनुसार लाभ लिन केही समय लाग्न सक्छ रे।
ए, मीनलाई अलि पर्खानु पर्ने।
हो, दाजुभाइ वा छिमेकीसँगको सम्बन्धमा विवाद उत्पन्न हुन सक्छ। अध्ययनमा प्रतिस्पर्धा गर्न पनि के कठिनाई हुन सक्छ। धैर्य र संयम अपनाउन आवश्यक देखिन्छ। फेरि धैर्यताकै कुरा आयो।
हो, मीन राशिका लागि पनि धनु जस्तै धैर्यको आवश्यकतामा जोड दिएको छ, खास गरी व्यापार र सम्बन्धमा। लाभ लिन समय लाग्नुले तुरन्तै नतिजा नखोज्नु, प्रक्रियामा विश्वास गर्नु भन्ने सुझाव दियो। मीन राशि अलि संवेदनशील, भावनात्मक हुन्छ नि, त्यसैले दाजुभाइ वा छिमेकीसँग विवाद हुन सक्ने सम्भावनाले उनीहरूलाई बढी असर गर्न सक्छ।
हो त नि।
ससाना कुरामा पनि सचेत रहनु र असमझदारी बढ्न नदिनु नै राम्रो हुन्छ। अध्ययनमा प्रतिस्पर्धात्मक चुनौतीले थप मेहनत र एकाग्रता चाहिने देखायो। आजको दिन मीन राशिका लागि बाहिरी संसारसँग घुलमिल हुनुभन्दा पनि भित्री शान्ति र सन्तुलन कायम राख्न बढी ध्यान दिनुपर्ने हुन सक्छ। धैर्य र संयम नै उनीहरूको लागि मूल मन्त्र जस्तो देखियो।
ल त यो थियो मेरो ज्योतिष.कममा आधारित विक्रम सम्वत 2082 साल असोज 30 गते बिहिबारको 12 राशिको राशिफलको हाम्रो विश्लेषण।
हो,
हामीले हेऱ्यौँ आजको दिन केही राशि जस्तै वृष, कर्कट, कन्या, तुला, मकर, कुम्भका लागि निकै सकारात्मक र अवसरले भरिएको देखिन्छ।
साँच्चै।
अनि केही अरू राशि मेष, मिथुन, सिंह, वृश्चिक, धनु, मीनका लागि चाहिँ केही चुनौती छन् र सावधानी अपनाउनु पर्ने सुझाव दिएको छ।
हो, यो विश्लेषणले दिन कस्तो रहन सक्छ भन्ने एउटा सम्भाव्य चित्र देखायो। यो पञ्चाङ्गका विभिन्न तत्त्व र ग्रहको स्थितिको आधारमा तयार पारिएको हो। तर यो बुझ्नु एकदमै जरुरी छ कि यो केवल एउटा स्रोतबाट पाइएको सामान्य ज्योतिषीय मार्गदर्शन मात्र हो।
हो त नि।
व्यक्तिको आफ्नो जन्मकुण्डली, दशा कस्तो चलेको छ, उसको व्यक्तिगत कर्म कस्तो छ, यी कुराले पनि उसको दिन कस्तो रहन्छ भन्नेमा ठूलो भूमिका खेल्छ। यो राशिफल एउटा सम्भावना हो, नियति नै त होइन नि।
बिल्कुल, यो एकदम महत्त्वपूर्ण कुरा हो। यो त मौसम पूर्वानुमान जस्तै भयो नि, होइन?
हो, ठ्याक्कै।
पानी पर्न सक्छ भन्यो भने छाता बोकेर हिँड्न सकियो, तर पानी पर्छ नै भन्ने ग्यारेन्टी हुँदैन वा परे पनि कति ठुलो पर्छ थाहा हुँदैन। अब यसलाई कसरी लिने त? के दिनको योजना बनाउन एउटा सङ्केत मान्ने, सम्भावित चुनौतीप्रति अलि सचेत हुने माध्यम बनाउने, वा केवल एक रोचक जानकारी मानेर आफ्नो कर्ममा लागिरहने?
हो, यही नै आजको सबैभन्दा विचार गर्नुपर्ने प्रश्न हो जस्तो लाग्छ मलाई। यस्ता दैनिक भविष्यवाणी वा मार्गदर्शनले हाम्रो मनोविज्ञानलाई, हाम्रो निर्णय गर्ने क्षमतालाई, हाम्रो कर्मलाई वास्तवमा कति र कसरी प्रभाव पार्छ होला?
साँच्चै।
के हामी सकारात्मक भविष्यवाणी सुनेर बढी उत्साहित र आत्मविश्वासी हुन्छौँ वा नकारात्मक सुनेर हतोत्साहित र अलि निष्क्रिय बस्छौँ? के यस्ता सङ्केतले हामीलाई अझ बढी सचेत र जिम्मेवार बनाउँछन् कि भाग्यवादी बनाउँछन्?
गहिरो प्रश्न।
के हामी त्यो कन्या राशिको जस्तो अवसरको सही उपयोग गर्न प्रेरित हुन्छौँ वा वृश्चिकको जस्तो चुनौती देखेर पछि हट्छौँ?
साँच्चै यो निकै गहिरो प्रश्न भयो कि राशिफल पढेर हाम्रो दिन बन्छ वा बिग्रिन्छ, कि हाम्रो दिन बनाउने वा बिगार्ने काम हाम्रो आफ्नै सोच र कर्मले गर्छ?
हो, सायद यसको जवाफ हरेक व्यक्तिपिच्छे फरक हुन्छ होला।
त्यही त।
निश्चय पनि। र यही नै ज्योतिषको मार्गदर्शनलाई बुझ्ने सही तरिका पनि हुन सक्छ जस्तो लाग्छ। यसलाई एउटा सम्भावित संकेत वा बाटो देखाउने नक्सा जस्तो मान्ने, तर यात्रा कसरी गर्ने भन्ने निर्णय र जिम्मेवारी चाहिँ आफैले लिने। यसले हामीलाई सचेत गराउन सक्छ, तर हाम्रो स्वतन्त्र इच्छा र कर्मको शक्तिलाई नकार्न सक्दैन नि।
एकदमै सान्दर्भिक विचार। यस्ता मार्गदर्शनलाई कसरी सन्तुलित रूपमा प्रयोग गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण रहेछ। यही विचारणीय प्रश्न र चिन्तनका साथ आजको यो राशिफल विश्लेषणलाई यही बिटमारौँ है त।
हुन्छ,
अर्को पटक फेरि यस्तै जानकारीमूलक र गहिरो कुराकानी लिएर उपस्थित हुने नै छौँ। नमस्कार।
नमस्कार।